SNS गार्डनभित्रको जुन यो दृश्य म देखाइरहेको छु, पानी परेर खुलिसकेपछिको जुन यो अहिलेको जुन दृश्य हामी देख्न सक्छौँ दर्शकवृन्द, यो दृश्य भर्खर खुलेको हो। अब फेरि पानी पर्नेतर्फ छ जस्तो हामी देख्न सक्छौँ। एकदमै पर्यटकहरू चाहिँ अहिले नभएकै अवस्थामा हामी चाहिँ देख्न सक्छौँ है। अनि यहाँ साँच्चै परेवा चाहिँ कति जति छ होला? थुप्रो आउँछन्।
तिनवटा थियो, अहिले अस्ति बच्चा निकालेर चारवटा।
चारवटा भयो है। चारो यो ल्याउनु भएको छ, घरैबाट ल्याउनु भएको है यो?
बिहान दिएको थिएँ नि। यो चाहिँ छेमाले ल्याइदिनु भएको, मैले अस्ति लिएको सिद्धियो। 15 नम्बरको नन्दकुमारी लिम्बू छेमाले ल्याइदिनु भएको।
ए अनि
मैले ल्याइदिएको सिद्धियो, अब पाले उहाँले ल्याइदिनुहुन्छ कि म पनि ल्याउँछु। मैले ल्याएको सिद्धियो, उहाँले ल्याएको पनि सिद्धियो। अब यो भोलि
दिनै पछि चाहिँ दिनुहुन्छ है?
बिहान बिहान दिनुपर्छ नि, फुरुरु कुदेर आउँछ।
ए यहाँ जस्तो काउन्टरमा बस्नुहुन्छ है, लगभग लगभग दिनमा कतिजना जति चाहिँ यहाँनिर घुम्न आउने गर्छ?
पानीले त 2-3 दिन भइसक्यो, त्यति धेरै आउनु भएको छैन, नत्र त अरू बेला त त्यस्तै 200-300 जना आइराख्नु भएको थियो।
अरू बेला 200-300 जना है।
अहिले चाहिँ अलिक ठप्प भइरहेछ, त्यति भन्न चाहिँ सकिन्न अहिले। हेर्नु न त्यस्तो छ।
पानी अहिले चाहिँ पानीको कारणले चाहिँ अलिकति केही समस्या छ है आउनलाई।
समस्या छ नि, भन्नु न। आज मात्रै त खुलेको, 3 दिन त ननस्टप पानी आएको कि, त्यही भएर खासै
हजुर। अरू चाहिँ 200-300 चाहिँ भइरहेको छ है। प्रायः कस्ता व्यक्तिहरू चाहिँ घुम्न आउने गर्छन्?
अहिले अहिलेसम्म त राम्रै आउनु भएको छ, नराम्रो आउनु भएको छैन यहाँनिर चाहिँ होइन। यहाँ पनि उहाँ उता पनि पहिले चाहिँ अलिकति अब त्यही थकाटको थियो होला, त्यस्तो थाहा छैन।
जस्तो घुम्न आउनेहरूले कुनै त्यस्तो खालको गुनासोहरू के त्यसोहरू छैन है?
गुनासो पोख्नु भएको छैन, राम्रै छ अझै। तर यो के अरे अझै राम्रो बनिँदो रहेछ, अझै राम्रो बनोस् भन्नुहुन्छ कि।
शुभकामना दिनुहुन्छ होइन?
बिस्तारै राम्रो बन्दैछ। अब हाम्रो पुल पनि ओपनिङ हुनु आँटेको छ, पुल ओपनिङ भएको छैन। अस्ति भर्खर झाँक्री धर ओपनिङ भयो। अनि अब त्यहाँको बारेमा भिजिटरहरूलाई खासै थाहा छैन नि त, अब झाँक्री दहमा के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर। अब आउँदा चाहिँ तपाईँहरूले झाँक्री दह पनि हेर्नु पाउनुहुन्छ। कहाँ झाँक्री दह भन्दाखेरि रोड काटेर सिधा जाने, अनि पर झाँक्री छ नि, तल चाहिँ पा छ क्या, त्यो पामा चाहिँ यो कोइन हान्नुपर्छ। 2 रुपियाँ गोटाको कोइन छ यो कोइन 7वटा हान्नुपर्छ कि, यो 7वटा किन्नु पऱ्यो एउटा टिकटले।
ए ए अहिले जुन यो के अरे दह एउटा के छ नि झाँक्री दहको?
झाँक्री दह अब हान्नै पर्छ भन्ने चाहिँ त्यो भन्नु भएन, तैपनि आउनेहरूलाई चाहिँ यसरी हान्नुपर्छ भनेर चाहिँ भन्यो हामीले। उहाँले हान्छु भनेर माग्नु भयो भने दिने, माग्नु भएन भने चाहिँ नदिने।
ए
अब बटामले राख्ने यो अलिकति मात्रै छ, अस्ति हान्यो।
ए यो चेन्ज गरेर लाने।
यो चाहिँ उहाँहरूले किन्ने अनि त्यहाँ गएर उहाँहरूले हान्ने, त्यो कोइन चाहिँ उहाँ गएर हान्नु पऱ्यो क्या।
ए भनेपछि त्यो धार्मिक आस्था बोक्नेहरूले चाहिँ अब उहाँहरूले त्यस्तो खालको मन गर्नुभयो को खण्डमा चाहिँ त्यो दिन सकिन्छ होइन त?
हजुर, उहाँहरूलाई त अब थाहा हुँदैन नि त, त्यसले हामीले चाहिँ भनिदिनु पऱ्यो यस्तो छ है भनेर भनिदिने।
ए
उहाँहरूले चाहिँ ठिक छ हामी हान्छौँ नि त भनेर अब सफा मन लगेर गएर हान्नुभयो भने कसैको छिर्छ पनि त्यहाँ दर देखाइदिनुहोस् होइन, कसैको छिर्दैन भने छिर्नै पर्छ भन्ने पनि होइन। अब त्यो एउटा के भन्छ
एउटा धार्मिक आस्था भनौँ न, आस्था एउटा विश्वास भनौँ न।
हो त्यस्तै होला कि, त्यो हान्नु है भनेर चाहिँ भनिदिनु पर्ने। उहाँहरूलाई त अब त्यहाँ झाँक्री धर्को भन्ने थाहा छ, के हो के होइन होइन।
ए
त्यो धर्म भएको चाहिँ त्यसरी जानुपर्छ होइन। त्यो एक माथि आराधनामा पनि उयो छ नि त, वाबुमा पानी खानु पऱ्यो, छम्किनु पऱ्यो, हो त्यस्तै चाहिँ यहाँ चाहिँ झाँक्री दह पनि बनिएको छ है। यो वाटर फाउन्टेनदेखि अलिक परतिर छ, आएर चाहिँ घुमेर त्यहाँ पनि गएर हेरिदिनु। अनि हेर्नु हान्नै पर्छ भन्ने होइन, मन लागेन हानिदिनु, मन लागेन भने नहान्नु।
जस इच्छा भएको खण्डमा इच्छुक व्यक्तिहरूले त्यो सेवा सुविधा पनि दिन सकिन्छ होइन त?
हजुर, इच्छा छ भने चाहिँ कोइन यहाँ छ, लगेर हानिदिनु भन्नु। कोइन चाहिँ किन्नुपर्छ फेरि, 15 रुपियाँ लाग्छ।
ए त्यो कोइन ल भनिदिनुहोस् न त, कोइन चाहिँ कसरी किन्ने, के गर्ने?
कोइन चाहिँ 7वटा कोइन पाउँछ। यो भयो एउटा टिकट आफू छिरेको घुमेको होइन, अनि यो अर्को फेरि फाल्टै कोइनको लागि फाल्टै टिकट काट्नु पऱ्यो कि। 7वटा टिकट आउँछ कि, एउटा टिकटले चाहिँ 7वटा कोइन आउँछ, एउटा टिकटले 7वटा कोइन आउँछ।
ए एउटा चाहिँ प्रवेश शुल्क
यो प्रवेश शुल्क अनि एउटा चाहिँ कोइन हान्ने,
कोइन हान्नेको लागि अर्कै छुट्टै टिकट गरेर हामीले चाहिँ कति त्यो कोइन चाहिँ कसरी किन्ने?
यहीँभित्रकै लागि हो। एकजनाले 30 रुपियाँ पऱ्यो।
एकजनाको 30 रुपियाँ पर्ने होइन कोइन्स?
कोइन हान्नुभयो भने कोइन हान्नु भने 5 रुपियाँ, ए 15 रुपियाँ मात्रै।
ए कोइन सुद्धा गरेर 30 रुपियाँ लाग्ने होइन त? अनि जस्तो यहाँ जुन घुम्न आउनेहरू छन्, त्यस्तो खालको आफूले चाहिँ कस्तो खालको त्यस्तो समस्याहरू के छ कि गुनासोहरू तपाईँको तर्फबाट?
आउनेहरूले गुनासो गर्नुभएको?
तपाईँकोबाट के समस्याहरू त्यस्तो छ?
मेरो त गुनासो त केही पनि छैन,
केही त्यस्तो छैन, एकदम राम्रो तरिकाले, सभ्य तरिकाले, भव्य तरिकाले भइरहेछ होइन त?
राम्रै छ। गुनासो भन्ने त छैन। उहाँ आउनेहरू भिजिटरहरूको पनि गुनासो छैन, त्यही भएर मेरो पनि छैन एकदम।
एकदम राम्रो तरिकाले भइरहेछ होइन त?
सफा छ, सफा।
ठिकै छ ल। अब एसएमएस पार्क र तपाईँको जुन यो एसडिबी रोज गार्डन दुईवटा, यो भित्र दुईवटा छ, यसको बारे चाहिँ
मेरो रोज एसटिभी रोज गार्डन दुईवटा पार्क पऱ्यो। यहाँ त्यसो भन्नुहुन्छ कि एउटा कुरा चाहिँ भन्नु पऱ्यो होइन, अब कसैले यो हेरिराख्नु यहाँभित्र पसेको पनि लाग्छ भन्नुहुन्छ कि यहाँ बसेको लाग्छ भन्नुहुन्छ। खासमा यस्तो माथितिर घुमेर आयो र आराधना घुमेर आयो, अब बाहिर गर्मी भयो होइन, गर्मी भयो भने चाहिँ यहाँ आएर चाहिँ शीतल खाने के, त्यही भएर यो पार्क चाहिँ बनाएको, शीतल खाओस्, हावा खाओस्, अनि यता डुल्नु, फोटोहरू खिच्नु, घुम्नु, यो पार्कमा त घुम्नु पऱ्यो नि त।
हो।
अन्त वाटर फाउन्टेन छ अहिले, अनि वाटर फाउन्टेनमा गयो, फोटो खिचायो, अनि त्यसो गऱ्यो बस्यो। तर बिहान 8 बजी काटेको बेलुका 8 बजीसम्म हुन्छ नि त त्यो टिकटले, फेरि पनि आउनु पायो क्या, आजको दिन चाहिँ पायो, भोलिपल्ट चाहिँ पाएन।
ए ए त्यो टिकट चाहिँ एकदम जतनका साथ राख्यो भने त्यही टिकटले बेलुकासम्म भयो होइन त?
अँ बेलुकासम्म पायो, बिहान काटेको बेलुकासम्म भयो, त्यही मान्छे आउनु पऱ्यो, प्लस भएर आउनु मिलेन, प्लस भने फेरि काट्नु पऱ्यो।
ए भनेपछि तपाईँको एउटा त टिकटले एउटा भिजिटरलाई चाहिँ दुईचोटि गर्न पाउने भयो त्यतिभित्र होइन?
अँ अँ के
तर त्यही व्यक्ति आउनु पऱ्यो, ग्रुपमा आउनु चाहिँ भएन। ए ग्रुपको हो भने फाल्टै लाग्छ।
ग्रुपमै आए पनि बिहान आउनुभएको ग्रुप त फेरि डबल काट्नु पर्दैन क्या यहाँनिर। अब हुन्छ नि, अब 10 जना 8 जनाको ग्रुप आउनुभयो भने अब बिहान आउनुभयो, घुम्यो, अब घुमेर यो फाउन्टेन चलेन होइन, अब फाउन्टेनको लागि आएको थियौँ, फाउन्टेनै चलेन, लाइन गएको हुन्छ कहिलेकाहीँ होइन, अनि फेरि हामी फेरि छिर्छौँ भन्यो भने पाउनुहुन्छ क्या उहाँहरूले।
ए त्यसो भए त राम्रो कुरा छ त। ए भनेपछि तपाईँको लगभग लगभग 12 घन्टाकै चाहिँ काम लाग्ने भयो यो टिकट एकचोटि काटिसकेपछि होइन त?
त्यो सुविधा अँ त्यस्तो छ अहिलेसम्म चाहिँ। अब पछि चाहिँ के गर्नुहुन्छ होइन, हामीले त्यसरी नै दिइरहेको छौँ। अनि बुढाबुढीको लागेको छैन, बच्चाको 10 वर्षदेखि माथिको मात्रै लाग्छ, 65भन्दा उँभोको बुढाबुढी जस त्यस्तोको लाग्दैन।
ए ए ए
तपाईँहरू।
हस्, धन्यवाद यहाँलाई है। दशमी श्रम संस्कृति पार्क जाने बाटो जहाँ चाहिँ यो पक्की पुल रहेको छ, अहिले हालसालै मात्रै यहाँनिर यो बाटो चाहिँ ब्लक भएको छ। यहाँ यो खरे पानीले चाहिँ यहाँ थुनिएको छ, त्यस कारणले अहिले तत्काल जेसिबी बोलाएर चाहिँ यो बाटो खुलाउने काम चाहिँ भइरहेको हामी देख्न सक्छौँ। यस्तो छ है, बाटो ब्लक भएर अब बाटो खुलाइँदैछ। अहिले तत्काल जेसिबी बोलाएर चाहिँ
केटाहरू यस्तो बाटो बनाउने के गरेको? आइज छिटो यता आइज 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 आइज।
यो पनि खुल्दैछ।
अरे तल नजाऊ क्या, त्यो चक्का गिर्छ, चिप्लो छ क्या अहिले।
हुँदैन, एउटा चक्का यहाँ ऊ माटो छैन क्या, झ्याक्रे मात्रै छ, जान्छ।
माटो छैन। ओ।
तल नजानु नजानु।
तल नजाऊ, तल नजाऊ, त्यो एकदम कमजोरी छ क्या, कमजोरी छ।
एकदम, एकदम, एकदम। एकैछिनमा अब खुल्ने भयो बाटो।